जोजोलपा नमस्ते। अहिले हामी बुढानीलकण्ठमा आइरहेका छौँ। यता चाहिँ जात्रा सुरु भइसकेको छ र यो जात्राको बारेमा जानकारी लिनुको लागि अहिले हामीसँग हुनुहुन्छ यता भाइ पनि हुनुहुन्छ, यता गुरु पनि हुनुहुन्छ। सबैभन्दा पहिला हामी उहाँलाई स्वागत गरौँ है त। ल, सबैभन्दा पहिला गुरुलाई स्वागत छ।
नमस्कार, जोजोलपा। जी गुरु राजेन्द्र महर्जन, जी यल थन बुढानीलकण्ठ भुजङ शयन नारायण देवथा चाहिँ थ्व वनदेवी गणेश कुमार इपिं शिर पाउ जात्रा स्व उयुका।
हजुर, भाइलाई पनि स्वागत छ।
नमस्कार सबैजनालाई, म अनमोल मल्ल।
यो जात्रा छ नि जुन अहिले भइरहेको छ, यो कुन कुन देउता हो, कहिलेबाट सुरु भएको?
यो चाहिँ सुरुमा भन्नुपर्दाखेरि चाहिँ बुद्ध जयन्तीको एक दिन अगाडि चाहिँ हाम्रो वनदेवी माईको रथ राति 8 बजे झिकालेर सुरु हुन्छ र बुद्ध जयन्तीमा चाहिँ यो तिनवटा खटलाई चप्पलीबाट गएर लिएर आइन्छ र राखिन्छ र भोलिपल्ट होइन त्यसकै रातिपट्टि चाहिँ हाम्रो वनदेवी माको खाली खटलाई उचालेर एउटा उत्सव मनाइन्छ र त्यसकै भोलिपल्ट चाहिँ हाम्रो सिन्दुर जात्रा गराएर यो तिनटै खट र वनदेवी माको खटलाई लगेर तल चप्पली भन्ने ठाउँमा गएर अनि त्यहाँ हाम्रो भद्रकाली जुन चाहिँ हाम्रो वनदेवीको दिदी हो कि बहिनी भनिन्छ उहाँसँग चाहिँ मिलाएर चाहिँ एउटा सिन्दुर जात्राको महोत्सव मनाइन्छ, त्यो गरिन्छ।
भर्खर सिन्दुर जात्रा भन्नुभयो, यो सिन्दुर जात्रा मनाउनुको कारण के थाहा छ?
त्यस्तो त केही छैन, जस हामीले चाहिँ एउटा अब मनाउनु पर्छ नि त होइन। अब अरू ठाउँमा नि हेरेका छौँ हामीले, अब त्यसरी अरू ठाउँमा नि मनाएको कारणले चाहिँ यहाँ नि मनाउनु थालेको भन्ने मैले चाहिँ सुनेको हो।
हजुर, एकदमै यो त एकदमै राम्रो, यो हाम्रो संस्कृति बचाउने नै हो हामीले होइन। अब अघि जुन खाली खट पनि ल्याउने भन्नुभएको त्यो जुन अब त्यसमा देउता कुनै पनि हुँदैन त्यतिखेर चाहिँ?
हजुर, त्यो बेला चाहिँ हुन्न, देउतालाई चाहिँ छुट्टै राखेर खाली खट मात्र नचाहेर त्यो दिन चाहिँ एउटा खाली खटको मात्र महोत्सव मनाइने दिन भनिन्छ।
ए हजुर, यता तिनवटा हामीले खट देखिरहेका छौँ होइन, यो खटमा कुन कुन देउताहरू छ?
यो पहिलो नम्बरमा चाहिँ हाम्रो शिरपाउ भन्छ, यो चाहिँ हाम्रो नारायण भगवान्को पाउ यो चाहिँ, अनि यो चाहिँ रहेको छ हाम्रो नारायण भगवान्को शिर, अनि त्यसै यो चाहिँ रहेको छ हाम्रो गणेश भगवान्को रथ। यो चाहिँ हाम्रो कति दोस्रो तेस्रो दिन चाहिँ नचाहिन्छ, 3 दिन जति चाहिँ यो यसको जात्रा हुन्छ।
हजुर, हाम्रो यो जुन खट छ नि यसको कुनै गुठी पनि छ कि यहाँ हाम्रो एउटा क्लबले यो जात्रा गरिरहनु भएको छ?
गुठी पनि छ र क्लब पनि रहेको छ। यहाँ चाहिँ हाम्रो गुठी चाहिँ नगरकोटी समाजको एउटा गुठी रहेको छ भने क्लबको चाहिँ हाम्रो बुढानिलकण्ठ युवा क्लब भन्ने छ, उहाँहरूले आयोजित गर्नुहुन्छ।
भनेपछि आज विशेष गरी के के हुन्छ त? जस्तै यहाँ तिनवटा खट राखिएको छ होइन, के के हुन्छ र कति बजेसम्म हुन्छ आज चाहिँ?
आज चाहिँ हाम्रो 11 बजेदेखि सुरु हुन्छ भनेको थियो, तर अलि ढिलो भएको कारणले चाहिँ अब 1 बजेदेखि सुरु हुनेछ र हाम्रो यो सुरुमा चाहिँ तिनवटा खट उठाएर वनदेवी मालाई लिन गइन्छ, त्यहाँ माथि रहेको छ वनदेवी माको रथ र उहाँलाई सँगै लिएर आएर चाहिँ चप्पली लगेर त्यहाँ हामीले चाहिँ भद्रकाली आमालाई चाहिँ कुर्नुपर्छ अनि उहाँ आउनुहुन्छ अनि हामीले जात्रा गर्छौँ, भव्य रूपमा जात्रा हुन्छ।
हजुर, अब अन्त्यमा हाम्रो जुन जात्रा हेर्ने भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई निमन्त्रणा छ, आइदिनु होला र हामीसँगै जोडिदिनु होला र रमाइलो गरिदिनु होला। नमस्कार।
हजुर, धन्यवाद। हामीसँग अहिले गुरु पनि हुनुहुन्छ। सबैभन्दा पहिला म उहाँको परिचय दिन्छु। उहाँ चाहिँ विभिन्न बाजाहरू सिकाउनुहुन्छ र विभिन्न ठाउँमा गएर पनि सिकाउनुहुन्छ। यस विषयमा म के सोध्न चाहन्छु, हजुरले यता पनि बाजा सिकाउनुहुन्छ?
हजुर, म चाहिँ अब ठाउँ ठाउँमै धेरै छ, उहाँहरू पनि स्टुडेन्टहरू हो, अब पछाडि पनि छ स्टुडेन्टहरू होइन, धेरै ठाउँमा छ।
कति महिना भयो यता सिकाउनु भएको?
धेरै भइसक्यो, यो त धेरै भइसक्यो। अब
धेरै भन्नाले कति वर्षदेखि अगाडि, कति वर्ष अगाडि?
1-2 वर्ष भयो होला।
ए, फरक के पाउनुभयो? जस्तै अरू ठाउँमा सिकाउँदाखेरि र हाम्रो यो बुढानीलकण्ठमा जुन स्टुडेन्टहरू सिकाउँदाखेरि फरक के पाउनुभयो?
होइन, ठाउँ ठाउँमै हाम्रो यो बाजा भनेको पद्धति अनुसार फरक फरक हुन्छ, ठाउँ ठाउँको पनि फरक फरक हुन्छ। अनि कुन कुन चाहिँ सम्मिश्रण गरेर बजाउनु पर्ने बलहरू पनि हुन्छन्। अनि कुनै कुनै यो तान्त्रिक बलहरू, यो खटहरू नचाउँदा अर्कै बल बजाउने, हिँड्दा अर्कै, अब चौबारामा अर्कै बल बजाउने, आह्वान गर्ने बलहरू। अब एकछिनपछि हामी यसरी घुमेर आयो नि, त्यसलाई चोक्यु बल भन्छ। चोक्यु भनेको सबैलाई निमन्त्रणा दिने बललाई चाहिँ चोक्यु बल बजाएर सबैलाई ल जात्रा सुरु हुन लाग्यो है भनेर चाहिँ एउटा चाहिँ पहिला चाहिँ पाटनमा काठमाडौँमा धेरै जसो न्यायखेले गर्थ्यो, यहाँ चाहिँ बुढानीलकण्ठमा यो भुजङ्ग शयन नारायण एरियामा चाहिँ ढिमे बाजाले चाहिँ चोक्यु गर्ने कार्यक्रम गर्छ।
भनेपछि हजुरले चाहिँ यो बुढानीलकण्ठमा विशेष गरी ढिमे बाजा सिकाउनु भएको?
ढिमे बाजा, उहाँ बाँसुरी बाजा पनि बजाउनु आउनुहुन्छ र सबै छन् यहाँ पनि।
ऐतिहासिक नेवारको ऐतिहासिक इतिहास बोकेको ठाउँ हो यो।
अब गुरुले अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब हामीले चाहिँ यो जात्राहरू त्यसो गरिन्छ, जस्तै यो चाहिँ हिन्दूकरण भएर यो विभिन्न नाम नै फरक भइसक्यो। जस्तै यो बुढानिलकण्ठ भनेर होइन, बुद्ध नील भनेर नील बुद्ध कण्ठ हो खास, नील बुद्ध कण्ठ भनेपछि अक्षोभ्य बुद्धको शक्ति भएको नारायण हो यो। अनि हामीले चाहिँ अब यो बाहुनवादीहरूले गर्दा चाहिँ विभिन्न यो धर्ममा चाहिँ जस्तै अब हाम्रो वनदेवी भन्छ, वनदेवीलाई चाहिँ महालक्ष्मीको स्वरूपमा मान्छ, महालक्ष्मीलाई उग्र देवीको स्वरूपमा मान्छ। अनि त्यो उनीहरूको अतिक्रमण गर्नेहरूले चाहिँ पाथिभरा हालिदिन्छ, जात्रा गर्नेमा पाथिभरा देवी हालिदिन्छ, चामुण्डा जात्रा भनिन्छ पाथिभरा हालिदिन्छ। त्यसरी चाहिँ धर्ममा नै अतिक्रमण भएको छ। हामी नेवारहरू सबै मिलेर यस्तो चाहिँ गर्नु हुँदैन भनेर चाहिँ यो रोकेर चाहिँ यसलाई चाहिँ कुन देउता हो त्यो अनुसारै जात्रा गर्नुपर्ने हुन्छ, त्यही भन्न चाहन्छु।
हजुर, जानकारी दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद।
हजुर, धन्यवाद। पहिला उहाँलाई स्वागत गरौँ है त। स्वागत छ।
नमस्ते, म इलेश श्रेष्ठ।
परिचय दिनुहोस् न। कता बस्नुहुन्छ?
म यहीँ चोकमै बस्ने हो।
हाम्रो राजेन्द्र गुरुले पाटनदेखि यतासम्म आएर धिमे बाजाहरू सिकाउनु भयो होइन। उहाँसँग धिमे बाजा सिक्दाखेरि कतिको गाह्रो भयो, कतिको सजिलो भयो, अनुभव सुनाइदिनुहोस् न।
अब उहाँले चाहिँ सबै लाइक मजाले सिकाउनुहुन्थ्यो, लाइक कसलाई पनि अप्ठ्यारो नपर्ने गरी, अनि ठ्याक्क हुन्छ नि मिस्टेक भयो भने त्यसलाई सच्याउन सिकाउनुहुन्थ्यो क्या। लाइक अरूहरूले त अब गाली गरेर कराएर गर्नुहुन्थ्यो नि त, तर उहाँले चाहिँ लाइक सच्याउन कसरी सिकाउने त्यसरी हामीलाई धिमे बाजा सिकाउनु भएको हो अहिलेसम्म चाहिँ।
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने त्यो तालहरू सिकाउने क्रममा अनि आफूले बजाउन आएन भने चाहिँ त्यो टाइममा कतिको गाली गर्नुहुन्छ?
अब त्यो टाइममा त अब मिस्टेक अनुसार नै हुन्छ, तर त्यस्तो गाली चाहिँ गर्छैन उहाँ त अब राम्रै हुनुहुन्छ। जस नमिलेको कुरालाई चाहिँ उहाँले जसरी भए पनि मिलाउन चाहिँ सिकाउनुहुन्छ।
हरेक चिजमा अनुशासनको एकदमै हामी बस्नुपर्ने हुन्छ। जो व्यक्ति अनुशासन बस्छ त्यो सफल हुने गर्दछ। हाम्रो जुन सिक्ने क्रममा कतिको अनुशासन उहाँले कडा गर्नुहुन्छ?
अनुशासन त मोस्ट इम्पोर्टेन्ट हो। लाइक उहाँसँग हुँदाखेरि चाहिँ अनुशासन भयो भने चाहिँ लाइक नराम्रै हुने क्या, because जे कुरा सिक्नलाई पनि डिसिप्लिन भन्ने कुरा चाहिँ चाहिने रहेछ भन्ने कुरा सिकाउनुहुन्छ क्या उहाँले चाहिँ।
ल, यस उहाँसँग यसरी धिमे बाजा सिक्न पाउँदा खुसी हुनुहुन्छ?
हजुर, खुसी नै छु।
ए हजुर, धन्यवाद।
हस्, thank you.
बोक्नुपर्छ नि। ल पाउ चाहिँ यहाँ पाउ चाहिँ अनि तल।
हजुरको परिचय भन्नुहोस् न।
मेरो नाम सिर्जना नगरकोटी।
म चाहिँ सबिन नगरकोटी।
म चाहिँ करुणा नगरकोटी।
हजुर, अहिले जात्रा सुरु नै भइसकेको छ होइन, यो जात्राको बारेमा थोरै भनिदिनुहोस् न।
के भन्छ भन।
अब हाम्रो चाहिँ यो गन्देव अनि शिर पाउ हाम्रो भद्रकाली उता बनाउनु थाल्नुभयो। अनि हाम्रो भन्दै हाम्रो चाहिँ वनदेवी अब आउने, अब उठाउँछ हामीले होइन। अनि आज चाहिँ हाम्रो सिन्धु जात्रा आज चाहिँ अब भव्य र सभ्य राम्रोसँग मनाऊँ, त्यो झै झगडा नगरौँ, राम्रोसँग मनाऊँ। आज हाम्रो सिन्धु जात्रा सबजना मिलेर राम्रोसँग मनाऊँ भन्ने मात्र।
हजुर धन्यवाद। के भन्न चाहनुहुन्छ जात्राको बारेमा? ल ठिक छ, ल धन्यवाद, धन्यवाद। ल।